उदाउँदो र अस्ताउँदो सूर्यको दृश्यावलोकन, अन्तु पोखरीमा डुङ्गा सयर र मनमोहक चियाबारी श्रीअन्तुको विशेषता हो। अन्तुमा दैनिक 500-600 पर्यटक पुग्छन्। शनिबार तथा बिदाको दिन पर्यटकको चाप बढी नै हुन्छ। श्रीअन्तुको अर्को आकर्षण हो होमस्टे। यहाँका 45 घरमा होमस्टेको सुविधा छ। रात बिताउने अधिकांशको रोजाई होमस्टे नै हुन्छ। स्थानीय परिकारको स्वाद र न्यानो आतिथ्य सत्कारले मात्र होइन, तुलनात्मक रूपमा सस्तो रहेकाले पनि पर्यटक होमस्टेमै बस्न रुचाउँछन्। पारिवारिक सदस्य झैँ खान बस्न पाइन्छ।
हाम्रो होमस्टे चाहिँ 67 सालदेखि चलाइएको हो होइन। यहाँ अब होमस्टे भन्नाले त थाहा भइहाल्छ, घरायसी वातावरणमा बस्नुहुने गेस्टहरू आउनुहुन्छ यहाँ। अब त्यस्तै प्रकारको अब घरायसी वातावरणमा कसरी बस्ने त्यस्तै प्रकारको गेस्टहरू आउनुहुन्छ। खानाहरूमा त यस्तै अब लोकल खानाहरू नै पाइन्छ प्रायः धेरै जसो।
आफैमा सुन्दर इलामभित्रको मुख्य पर्यटकीय गन्तव्य हो श्रीअन्तु। इलामका सबै ठाउँ घुमेर पनि श्रीअन्तु नपुगे यात्रा अपुरो हुने पर्यटकको अनुभव छ।
इलाम त अब आएको थिएन होइन, पहिलेदेखि सुनिराखेँ इलाम धेरै रमाइलो ठाउँ छ भनेर, अनि त्यही भएर घुम्न आएको हेरियो।
हजुर। कस्तो लाग्यो इलाम तपाईँलाई?
इलाम राम्रो लाग्यो, इलाम भन्दा पनि यतातिर अझ राम्रो छ।
हजुर, अन्तु धेरै मन पर्यो।
अन्तु राम्रो लाग्यो, अन्तु चाहिँ राम्रो छ। यहाँको होमस्टेहरू जुन छन् त्योहरू धेरै राम्रो छ।
हजुर।
श्रीअन्तुमा दशैं लगत्तै पर्यटकको आवत जावत बाक्लिन थाल्छ। स्थानीयका अनुसार यो सिजन तुलनात्मक रूपमा राम्रो हो।